प्याक हुँदैछ, प्याक्स है, सामग्रीहरू प्याक्स हुँदैछ। अब चाहिँ एकछिन पछाडि हामी सरर जान्छौँ। ल है त गाइजहरू, हामी चाहिँ अब निस्किँदैछौँ यहाँबाट। अब त्यही हो, अब हामी यहाँबाट निस्किन्छौँ अनि त्यहाँपछि के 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 घुम्ने हो, अनप्लान तरिकाले ड्याङ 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 गर्दै जाने हो है। त्यही हो, एज होल यहाँ बसियो, खाइयो, रमाइलो गरियो, अनि अब चाहिँ हिँड्नु पऱ्यो है। हाम्रो back in the what to say
Back to home guys, रुकुममा आएर चिसो चिसो मौसममा आइस खेल्न चाहिँ पाइयो होइन, खुसी लाग्यो।
ल ल ल आइसिएल, त्यही हो, टाटा बाई बाई रुकुमकोट होइन, फेरि भेटौँला।
अरूहरू पनि आउँदै गर्नु होला।
अब यहाँबाट चाहिँ हाम्रो यात्रा चाहिँ अर्कोतिर। घाम चाहिँ टिल्पी टिल्पी देखिरहेको छ यता त। सायद हामी माथिबाट चाहिँ माथिबाट हेर्ने भ्यू चाहिँ देखिन सक्छ होला। चोर जस्तो जस्तो स्थितिको रूपमा छु म होइन, चोर चोर देख्न सक्छु मुख ढोकेर। त्यही हो, अब चाहिँ हामी चाहिँ निस्किन्छौँ एकछिनमा। अब चाहिँ हाम्रो काम भनेको निस्किने हो। ल बहिनी दिदी सबलाई bye bye, tata bye bye है, फेरि भेटौँ। हामी चाहिँ अब रुकुमकोटबाट चाहिँ जाँदैछौँ है। अब यहाँबाट चाहिँ हाम्रो यात्रा ढोरपाटन हो। Let's see. यहाँ चाहिँ घाम लागिरहेको छ। हाम्रो सहयात्री आइसक्नु भएको छ, सहचालक विथ हेलमेट लाग्यो।
सञ्चालक हो के? ओए ग्यारेज भने होइन, ग्यारेज
जाडो साडो खासै छैन गाइज होइन। अब रुकुमकोट यहाँबाट म माथि गर्दै देखाउँछु। जे होस् जाडो चाहिँ यहाँको चाहिँ अब बेसी पऱ्यो नि त, त्यो भएर जाडो छैन। बुलेट भाइ दौडिरहेको छ। यतापट्टिको भ्यू यस्तो छ है त। हामी चाहिँ छिरेनौँ बजार त, अब के बजार आउनु, बजार पनि रहन्छ।
केही पनि रहन्छ यार।
हामी झन् बजार खोज्दै हिँडेको त होइन। यहीँ हो रुकुमकोट, रुकुम जिल्लाको कोट। यताको भ्यू जस्तो छ है नाति नातिनाहरू। हाम्रो चाहिँ यस्तै छ हाम्रो हिँडाइ है। अब अहिले जाडो चाहिँ हुनसक्छ।
ग्यारेज यहाँ रहेछ के? ओए ए रहेछ यार, पुलिस रहेछ यार,
पुलिस दाइको गाडी पनि रहेछ रुकुमको।
यहाँ रहेछ त ग्यारेज।
उता हाम्रो कमल सिंहले खतरै कमल दह अरे, यहाँ कमल दह त होइन, हामी जाने होइन कमल दहतिर।
खै अब
यहाँको अलिअलि हेर्न लायक प्लेस चाहिँ कमल दह रहेछ। तर खै हेरौँ के हुन्छ हाम्रो, किनभने यात्रा हाम्रो ढोरपाटनसम्म छ। किनभने हाम्रो ढोरपाटन जानु चाहिँ के हो भन्दाखेरि वापिस फर्किनु पऱ्यो क्या। जस्तै भन्नुको मतलब हामी जहाँबाट बुर्तिवाङबाट यता आएको थियौँ नि, हो त्यहाँबाट वापिस फर्किनु, जस्तो त्यहीँ पुग्नु पऱ्यो क्या। जस्तो मैले रुकुम रुकुम भनेर चिच्याइरहेको थिएँ एकचोटि।
सिधा सिधा सिधा
जाम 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 जाम। यो हो क्या कमल ताल त्यो।
यहाँ रहेछ त।
ओए ओए कहाँ जाने हो त्यो रिपेयरिङमा जाने भने होइन? ए ल ल ल, ताल हेर्न आइन्छ फर्केर।
ओके
ल ल, यो चाहिँ हाम्रो भ्यू हो है त गाइज होइन। अब यो चाहिँ खतरा डाँडो रहेछ हाम्रोतिरको जस्तो चट्ट। अब यहाँपट्टि पनि बजार जस्तो देखिन्थ्यो हिजो, लाइटै लाइट होइन, नर्मल घरका लाइटहरू रहेछन् क्या सबै एभ्रिथिङ। यो चाहिँ यतापट्टिको रुकुमकोटको भ्यू है। अब यहीँ हो भ्यू हेर्ने। अब यहाँ गएर एक एक भित्रभित्र गएर छाना हान्ने कुरो छैन होइन। अब त्यही त हो कुराकानी। यहाँ हिजो हामीले फोटो खिचेको ठाउँ त यहाँबाट हो क्या, यहाँबाट हो। त्यो देखाइदिनु भ्यू। अब चाहिँ यहाँबाट चाहिँ भ्यू चाहिँ अब हल्का सरर सरर देखाउँ होइन।
होइन कि ग्यारेज भने के?
यस हिजो हामीले रातिमा यहाँको दह चाहिँ यहाँको रहेछ क्या, यहीँ त होला नि होइन। दह त अब देखिसक्यो त होइन, कि जानुपर्छ र? तेरो साला यो फोटो खिच्न भनेपछि मर्छ। जस यतापट्टिको भिडियो हेरौँ है, सरर यस्तो देखाइदिन्छु म। भिडियो सिडियो पनि खिच्दैन मेरो, फोटो पनि खिच्दै को को खिच्दिनँ। जे होस् हिजो चाहिँ यस्तो खतरा लाइटिङ देखिरहेको थियो, मा टनाटन बजार होला तल भने चाहिँ रहन्छ खासै नर्मल होला रहेछ, यो कुनै त छैन। पर खोला रहेछ, कुन चाहिँ खोला होला यो यार, म पछि गएर गुगलमा रिसर्च गर्नु पर्ला। ऊ त्यहाँनिर खोला देखिरहेको छ होला यतापट्टि भ्यू। जस यहाँबाट हेर्दा चाहिँ ठिकै देखिँदो रहेछ, त्यति ठुलो बजार पनि रहन्छ होइन रुकुमकोट। त्यही हो है गाइज। अब हामी चाहिँ एकचोटि यो दह पनि हेरौँ, यहाँ दह, यहाँ हाम्रो चन्द्रे नाटक दिइरहेको छ होला।
चुप ल पाक्खै, हामी यस्तै छ नि ब्रो। अर्को भ्लगर यता छ, सबका मोबाइल खिचिरहेको छन् होइन। म चाहिँ सकेसम्म मेमोरीको आन्तरिक बाहिरबाट गेस्ट हाउसहरू स्वागत गर्छ। ओके, हामीलाई पनि स्वागत गऱ्यौँ। त्यही हो, यतापट्टि ब्यारेक हो चाहिँ के थाहा भएन। यहाँको चाहिँ कमल दह भन्ने होला, यो चाहिँ कमल दह जस्तो लाग्यो मलाई। यहाँ के प्रसिद्ध ठाउँ भन्ने रहेछ। अब यो दह त अब के गयो भरे, किन भन्दा नर्मली त हुन्छ यतातिरको दहहरू होइन, अब ताले ताल त हो। त्यही देशमा ठाउँ टेक्ने हो, मेन भनेको चेक पोइन्ट। ओके, म रुकुम कोट्नु गएको छु है भनेर टेक्ने हो कि। त्यस्तो हेरिसकेपछि एज होल देख्यो भने त भित्र गएर छापा हान्नुपर्ने के छ र। त्यही हो त, हामी अब एक दुईवटा फोटोसुट गर्छौँ होला, त्यसपछि चाहिँ फेरि निस्किन्छौँ।
भिडियो सुरु, भिडियो छ अहिले है।
पुरा फोटो खिच्न
भिडियो चाहिँ उसमा राखौँला होइन दाइ, त्यो अहिले यो चाहिँ फोटो खिचिदिनु एउटा। रुकुम मैकोटा गएर काण्ड गरिसकियो, अब रुकुम मेटो खिचेको लाग्यो। विमल जाने होइन, अब हामी हिँड्यो है, न त यहाँ टिकटक बनाउँदा बनाउँदै बिजोग होला जस्तो छ। रुकुम मैकोटामा नाचिसक्यो, हामी चाहिँ हिँडै केटा आउँदै गर्छन्, न त आउदैन यिनीहरू। जे होस् रुकुम मैकोटाबाट हामी फर्किने, रुकुमकोटबाट फर्किसकेका छौँ। यतापट्टिको भ्यू यस्तो छ गाइजहरू होइन, बिहान बिहानको बसहरू आउनु सक्छ यहाँ चाहिँ। ओए घाम त सर्लक्कै परिदिरहेको। ठिक छ, हामी चाहिँ अब सर केटाहरूलाई यसो नगर्छौँ त आउँदै आउँदैनन्, त्यहाँ आउँदैन। जे होस् हामी चाहिँ अब सर केटाहरूलाई नगरसम्म जान मिल्दैन। यो चाहिँ रुकुमकोट छोडिसकेको अवस्था छ। हामी चाहिँ अब ढोरपाटनको लागि
एक्सिडेन्ट चाहिँ बढी हुँदो रहेछ यो बाटोमा होइन।
एकदम सम्हालेर हिँड्नु पर्यो भन्ने कुरा छ। बाटो पनि चिप्लो जस्तो देखिने होइन, तर चिप्लिँदा के चिप्लिन्छ ल, पिच रोड त। त्यही हो, काठमाडौँतिरबाट आउनेको बसहरू हुनसक्छ, पेलेर आइरहेको हुनसक्छ होइन। त्यही भएर चाहिँ मेरो मोबाइल त लिएँ नि, लिएँ। के all good all good all good. बाटो यहीँ हो गाइजहरू होइन, हिजै आएको बाटो, रातितिर आएको थियौँ हामी। अब चाहिँ हामी सरर जान्छौँ फेरि वापिस। भोक लाउनु लागिसक्यो, भोक लाउने अवस्था भइसक्यो। मर्निङ भ्यू गाइजहरू।
हेलमेट लाउनु पर्यो यार, जस्तो भयो।
ए हेलमेट लाउँछ अरे हाम्रो विमलले, ठिक छ। हिजो चाहिँ हामी यो बाटो आएको हो होइन, तर यो बाटोमा चाहिँ हिजो घुम्टी चाहिँ नदेखा जस्तो नि, बाहिर बोर्ड त रहेछ, तर बाइकको लाइटले चाहिँ त्यहाँ देखाएकै थिएन क्या, मतलब त्यहाँसम्म देख्नै पाएको थिएन उतिर, एक्कासी घुम्टी आएको जस्तो लाग्थ्यो। जोस् यो चाहिँ माथिबाट ड्रोनबाट खिच्दा चाहिँ राम्रै देखिन्थ्यो होला, यो किन घुम्टी घुम्टीवाला बाटो रहेछ, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ फेरि तल झरेर फेरि उकालो आउनुपर्छ, किनभने हिजो ओह्रालो फत्तै आइयो त गिटीको बाटो, अहिले फेरि फत्तै उकालो जानुपर्ने हुन्छ, ढ्याङ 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 गर्दै। त्यस यही हो, यो पुष्पलाल मार्ग हो कि खै के मार्ग हो जस्तो त लाग्छ मलाई। त्यो पहाडको बाटोहरू यस्तै हुन्छ क्या, मेन भनेको लोकेसन गुगलले लोकेसनमा त्यस्तो देखाउँछ, तर समस्या के हुन्छ भन्दाखेरि हिँड्दाखेरि चाहिँ यस्तै घुम्दै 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 डाँडा त काट्नु पऱ्यो, त्यही डाँडा काट्ने, घुमी घुमी डाँडा काट्ने। त्यो त हावाले गर्दा गोप्रोमा आवाज त नआएला, तर म बोलिराख्ने। त्यो त जस्तो तलपट्टि देख्यो नि सरर होइन, यो बाटो घुमिरहेको पुरै सर्पसरी घुमिरहेको त्यहाँ घुम्टी छन् मस्तै, 8-10वटा घुम्टी छन् होला हिजो आएको अनुसार। हामी चाहिँ वापिस सिधै हामी चाहिँ बुर्तिबाङतिर जाँथ्यौँ, त्यहीँतिर जाँदैछौँ होइन। सार्प टर्नहरू छ, एकदम ख्याल गर्नुपर्ने छ अवस्था भनेको, मतलब यहाँ चाहिँ अर्को गाडी आउनु पनि सक्छ भन्ने कुरा हो। उतातिरको हाम्रो यो काठमाडौँतिरबाट आउने गाडी बिहान पख यति बेला आउँछ नि त, अब यसो गऱ्यो खासै घुम्ती आइदिएको क्या। त्यही यहीँ बाटो देखाउँ भनेर होइन, यही चाहिँ रुकुमकोटबाट हामी यति अल्तिर मात्र छौँ क्या। त्यही हो बाटोघाटो चाहिँ ठिकै छ, not bad, pitch भयो त्यो राम्रो कुरा हो, एटलिस्ट पिच छ। पारिपट्टि चाहिँ नयाँ बाटो खनिरहेको छ, यस्तो उकालो कस्तो ठाडो है, कसरी
अनि त्यहाँ त ट्र्याक्टर पनि उक्लिँदो रहेछ।
है उक्लिएर त खनेर अझ घुम्टी काटेको थियो यति। ए मुला यो घुम्टी त यस्तो गराएर यसो यसो गरेर काटेको हुन्थेन, अलि यता यता गएर होइन त्यहाँ नै के खाले घुम्टियोमा ल बजेट सकाउनु मन लाग्यो होला कि त्यहाँ अलि सिधै जान चाहिँ सिधै गयो होइन, पैसा साला बढी छ, यत्रो घुम्टी हान्ने दुइटै घुम्टी हान्ने त बजेट त सकियो, त्यही दिमाग लाग्यो जस्तो हुन त। अरू रिजन होला त्यति हामीले भने जस्तो सजिलो पनि छैन, हामीले त्यसरी भन्न पनि मिल्दैन, दुर्घटनाग्रस्त क्षेत्र भन्यो, त्यही पनि जोक्स अपार्ट त्यो केही कारणले बनाएर घुम्टी ठाउँमा पक्का जमिन छैन होला, तर I don't know है, त्यो पनि हुनसक्छ फेरि के अरे त्यो मैले अघि भने जस्तो थ्योरी पनि हुनसक्छ, किनभने यो जे पनि हुनसक्छ क्या। त्यही हो, रुकुम मैकोटबाट फर्किसक्यो। मैकोट त होइन यस्तो रहेछ, मैकोट भनेर चाहिँ अलि माथि नै रहेछ क्या। जहिले पनि कोटहरू भनेको ठाउँ चाहिँ सजिलो ठाउँमा हुँदैन क्या। पहिला पहिलाका अब राजा महाराजाहरूले नै, हाम्रो राजाहरूले चाहिँ कोटमा अब त्यस्तै हो नि त, आफ्नो हतियारहरू पुज्ने ठाउँ हाम्रोतिरको त्यस्तो छ क्या मुसिकोट भन्ने। यहाँ पनि मुसिकोट भनेको यहाँको कुनै सदरमुकाम हो कि के भन्ने चाहिँ छ, तर यो सदरमुकाम त हामी गइएन। अब पूर्वी पश्चिमी अहिले रुकुमको त्यस्तो छ नि त, रुकुमको बारेमा त्यसरी स्टडी नि गरेको छैन मैले, त्यही भएर जस पूर्वी रुकुमको चाहिँ हल्का एउटा पार्ट चाहिँ छुयो। रुकुमकोट भनेर चाहिँ नर्मल सामान्य बसाइ बजार, अब बजार भन्नु के भन्नु त्यसलाई, सामान्य गाउँ, अब गाउँ पनि होइन होइन, त्यसै नर्मल बसाइ रहेछ। मैकोट भनेर चाहिँ रुकुमकोट भनेर मैकोट भनेर चाहिँ डिफ्रेन्ट क्या। रुकुमकोट नभएर हामी मैकोट जान पऱ्यो भने चाहिँ हामी अघि आएको यो काँक्री हो कि के भन्ने ठाउँबाट लास्टै त्यो 4-5 घन्टाको रुट छ क्या बाइकमा, एकदम अफ रोड छ अरे। त्यसरी फेरि मैकोटै जानुपर्ने त हामीलाई अब अहिले चाहिँ हामीसँग लिमिटेड समयको बावजुद त्यसरी चाहिँ जाँदैनौँ होइन, तर त्यो चाहिँ क्लियर होस् कि रुकुमकोट भन्नु रुकुम मैकोट are different things. अब त्यही जानकारी गराउन चाहेँ। अब यही भन्दै हामी चाहिँ अब यही ओह्रालोबाट झर्दैछौँ। अब चाहिँ हाम्रो चाहिँ प्लान चाहिँ अहिले प्लानमा हल्का मोडिफिकेसन आएको छ। हल्का हामी चाहिँ कहाँ जान्छौँ होला भन्दाखेरि चाहिँ कहाँ भन्दाखेरि कहाँ जान्छौँ अरे विमल, टक्सेरा होइन। त्यही यो खोला हिजो पनि आएको थियौँ, यतापट्टि भिडियो पनि बनाएको जस्तो लाग्छ मलाई होइन, हल्का फुल्का। अब हामी त्यही देखाउँदै देखाउँदै जान्छौँ, उड्दै उबड खाबड। अब एकछिनपछि कच्ची बाटो आउँछ होइन, अगाडि हिँड्नुको फाइदा चाहिँ कच्ची बाटोमा धुलो खान पर्दैन भन्ने चाहिँ हो। यहाँनिर के बनाएको रहेछ यो टनलहरू, यहाँनिर चाहिँ पल्लोपट्टि के को टनल हो, खेतीपाती गरे होला नि साथीभाइहरूले होइन, ठिक छ। यहाँनिर चाहिँ खोला रहेछ, खेतीपाती गराएर रहेछन्, त्यो रमाइलो छ। 40को 50को भन्दा स्पिड खासै नहिँड्ने, स्पिड त ठिकै हो, रिजनेबल स्पिड चाहिँ। यहाँ चाहिँ के को पुल बनाउनु लागेको रहेछ, के गर्नु लागेको छ नि। यही हो, यो गाउँै हो क्या अब रुकुमको। अब गाउँमा त्यस्तै त हुन्छ नि, अब खासै भने जस्तो अब के हुनु र, अब गाउँै हो, पहाडै हो, पहाडमा भने जस्तो त्यस्तै हुँदैन। खरबाङ खाबाङ बगर रे, खाबाङ बगर भन्दो रहेछ यसलाई। जे होस्। यहाँ स्कुल केटाकेटी रहेछन्, यतातिर खेलिरहेको छन्, पढाइ हो कि योमा टेक्वान्डोवाला टोली रहेछ त यता। टेक्वान्डो खेल्नुहोस् कृपया, राम्रोसँग खेल्नु सेफ्टीको लागि। यहाँको कुकुरजीसँग भर चाहिँ पर्नु हुँदैन, बच्चा बच्ची र कुकुर चाहिँ भर पर्नु परेन कहिले पनि। त्यही हो, हाम्रो पुलिस साथीहरू हुनुहुँदो रहेछ होइन, उहाँहरू चाहिँ चेकिङको लागि बस्नु भएको हो कि के को लागि थाहा भएन। तैपनि यहाँनिर चाहिँ झर्ना देखियो। ए ल बवाल बवाल, जब झर्ना त्यो चन्द्र झरेर फोटो खिच्नु, ए झर्ना अरेमा यो त विद्युतीय रहेछ। त्रिवेणी काँक्री खोला खोला धुतजतमा विद्युत निर्माण आयोजना अरे, त्यही हो, यो चाहिँ विद्युत रहेछ। खासै त्यस्तो साह्रो त लागेन मलाई, अघि गएर बोर्ड पढ्छु। यहाँबाट बोर्ड पढेर यहाँनिर चाहिँ के लेखाएको रहेछ भनेर म देखाइदिन्छु कि बिहे गरौँ सोचेर 20 वर्षपछि आफै रोजेर अन्न लिया बाल्यो के यस्तो रहेछ। म त यहाँ यसको विद्युत सम्बन्धी रहेछ कि भनेर यसो गर्नु खोजेको थिएँ। जस्ट एन्टीलाइट परिरहेको छ होला। त्रिवेणी काँकी खोला, जस खोलाको योजना रहेछ, राम्रो देखिरहेको छ, नाइस। ठिक छ, हाम्रो त साथीभाइ अघिको साथीभाइ पनि रहेछन्। अब यहाँपछि मैले यतापट्टि देखाइदिन्छु मस्त। यतापट्टि माथि पहाड छ होइन, यहाँतिर झोलुङ्गे पुल पनि देखियो। यहाँ लाइटले चाहिँ अलिक डिस्टर्बिङ गर्ला, तर राम्रो झर्ना जस्तो देखिँदो रहेछ। मेरो पनि फोटो खिच्दैन यतापट्टि एउटा, ए भिडियो बनाएछु मेरो पनि, त्यही हो, भिडियो फुटेजहरू हुँदैछ, गाडीबाट बचौँ।
भिडियो बनाइदियो के?
हाम्रो चन्द्र आयो, अब फोटो खिच्छु भन्छ यसले।
फोटो खिच्ने। त्यसलाई फोटो नखिच्ने,
भन्छ भन्छ भन्छ। अब
त्यसलाई खिच्दैन फोटो अझै।
जाने हो जाने हो रो जाउँ, हेलमेट नकाड।
अर्को
के भनिस् र कि
फोटो के
पारा मैले चल त्यही भन्छ फोटो साला के फोटो यो विद्युतको त्यो पाइपबाट खना पानी हो क्या,
ए कालो आउँछ क्यामेरा।
एन्टी लाइट पनि हुन्छ
ए हामी के गर्ने?
त्यही हो है। अब यहाँ यो चाहिँ अब के हो नर्मल हो, अब देख्नै नपाए जस्तो साला गाउँतिर झर्ना झर्ना हुन्छ त्यही पनि अब केही अब देख्न नपाएपछि यही भयो भने ओहो भन्नु पऱ्यो। ले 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 चिया खाने कार्यक्रम भइरहेको छ हाम्रो। रातो चिया कालो चिया
चिया चाहिँ मिठो नै पोल्नु
के छ खुकुरीमा हाने बिहान बिहान। त्यो बाइकहरू चाहिँ रिपेयरिङ हुँदैछ हल्का फुल्का सामान नै। हामी चाहिँ यहाँबाट चाहिँ हाम्रो यात्रा हुन्छ टक्सेराको लागि है त। टक्सेरा भनेर चाहिँ के हो भनेर चाहिँ अब रिसर्च गर्नु पर्ला बिस्तारै बिस्तारै।
म आएन क्या, म छु यता
इन्टरनेट चाहिँ छ यहाँ तोर्पे मेरो सहचालक नचलाउनु सहचालक त्यही हो है त कुराकानी। हामी टक्सेरा चाहिँ कता छ अरे, जहाँसम्म कता अरे, ए माथि छ अरे क्या, अफरोड छ अरे 1-2 घन्टा।
माथि माथि यहाँ।
अहिले चाहिँ मरिच हालेको चिया खाँदैछौँ, राम्रै छ। यहाँबाट चाहिँ टक्सेरा जानको लागि यतापट्टि जाने अरे।